स्वागत छ। आज चाहिँ हामी कहाँ जान लागिरहेको भन्दाखेरि आज चाहिँ हामी भरतताल जान लागिरहेको। अहिले चाहिँ हामी हेटौँडाबाट हिँड्दैछौँ। अब कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा छैन, गर्मी छ है। हेटौँडाबाट अब हामी चाहिँ हिँड्यौँ। चाहिँ एचआइटीमा डिजेल हाल्नको लागि रोक्यौँ।
फुल दाइ, फुल भन्दा नि 5000 को हाल्दैन अहिले।
5000? मिलन कति धेरै मिलनहरू छ है यहाँ। फादर हामी चाहिँ अहिले चुरे आइपुग्न लाग्यौँ। अब अलिकति अगाडि चुरे छ। भरतताल पुग्न त यस्तो लाग्ला 1-1.5 घन्टा लाग्ला है हामीलाई यहाँबाट।
खोइ आज अब बाटोले के भन्छ, कतिको प्याच छ,
1 घन्टा 1.5 घन्टा सायद लाग्छ जस्तो लागिरह मलाई नि।
बेसी लाग्न सक्छ। आज हामी बिस्तारै जान्छौँ।
हेर्नु न यस्तो गाडी आउँछ नि, गाडी आएको आयो कि, त्यही पनि सानो गाडी हो, सबै ठुलो ठुलो गाडी के।
अरू यार
अनि अब बिस्तारै चलाएर जानुपर्ने हुन्छ होइन, कतिखेर पुगिन्छ।
ए पैसा उडाउनु न, चुरेमा त खुद्रा होइन, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ हजार त के उडाउनु, बाटो पहिलाको
यो चुरे मन्दिर आइपुग्यौँ हामी। मन्दिर चाहिँ उहाँ माथि छ।
ओम नमः शिवाय है। ल
यसरी पैसा फाल्यो भने भगवान्ले पाउँछ,
लक लाग
लक लाग्छ। सबैले यहाँनिर हुन्छ नि यो ट्रकहरू गाडीहरू हुन्छ नि, सबले पैसा फालिदिनुहुन्छ क्या माथिबाट। पस्ने त अब भ्याउँदैनन् नि त, त्यही भएर पनि मनदेखि मान्ने हो नि त भगवान्लाई। रोज गाडी के होइन, कहाँसम्म देखिरह गाडी।
ल हेर न जाउँ।
हामी चाहिँ 3 नम्बर पुल आइपुग्यौँ। 3 नम्बर पुलमा चाहिँ कस्तो मिठो मिठो सेकुवा पाउँछ भने अहिलेसम्म पसेर चाहिँ खाएन कि। आज हामी खानेवाला छौँ, कतिको मिठो पाउँछ भनेर। तर सबैको मुखबाट चाहिँ यहाँ एकदम मिठो मिठो पाउँछ भनेर सुने। हेरौँ हामी खान्छौँ ल। सम्म यो 3 नम्बर पुलमा रोकिएको थिएन कि, आज रोकिने दिन आयो मेरो पनि। हेर्नु न, माछा सेकुवा ताजा ताजा, हेर्दा त मिठो छ, खाऊँ होइन। हाम्रो चाहिँ खाजा आइपुग्यो, सेकुवा खाजा सेकुवा गाई। हामी चाहिँ 3 नम्बर पुलबाट पनि निस्किसक्यौँ। अब भरतताल पुगिन्छ, कहिले पुगिन्छ भरतताल नघुमेकोहरू आज मेरो भिडियो हेरेर पुरै भरतताल घुम्नु होला है तपाईँहरू। विकास हो। पतलाई आइपुग्यौँ है अहिले। अब हामी यहाँबाट कता जान्छौँ?
लेफ्ट
कैसी भरतताल।
निजगढ, सपुर, बागमती, भरतताल।
आँपको वरपर पुरै यो सबै यो देखेको जति छ नि यो सबै आँपको रुख हो कि। भनेपछि यो आउने बित्तिकै भन्ठान्नु कि चपुर आयो कि। यता नि आँपको रुख, यता नि आँपको रुख, सबतिर आँपको रुख के। भनेपछि आँप खाने सिजनमा यहाँ धेरै आँप पाउँछ जस्तो है।
बसबाट रुखमा चढ्न कति सजिलो छ हेर न,
मस्त के बाटै बाटोमा।
बसमा जानु
हेर्नुहोस् यहाँ आँपको रुख, पुरै आँपको रुख। चपुर आयौँ, अब हामी आइपुग्यौँ होइन त। हामी चाहिँ बागमती पुल आइपुग्यौँ। कस्तो दामी देखेको यार, वाउ गाइज हेर्नु न तपाईँहरू, कस्तो सही देखेको के। हामी चाहिँ अहिले बागमती आइपुगिसक्यौँ है। यता चाहिँ दामी देखेको है, वाउ सही देखेर। हामी चाहिँ भरतताल आइपुगिसके। यहाँनिर सब आइसकेको थियो कि है, देखेको। आज चाहिँ फाइनल्ली आइपुग्यौँ।
यहाँ टिकट काट्न पर्ने हो दाइ, टिकट काट्न पर्ने हो, टिकट काट्न पर्ने हो के हो? यहाँ जेट स्की चलाउने यहीँ हो। पार्किङ कहाँ गर्न मिल्छ दाइ?
यहाँ आइपुगेपछि एक राउन्ड त अब हिँड्नै पर्यो है।
नघुमी।
है अब हामी एक राउन्ड यो पुरै राउन्ड मार्छौँ अनि त्यसपछि हेरौँ कस्तो लाग्यो तिमीलाई। मलाई चाहिँ यता चाहिँ राम्रो लाग्यो, अरू भने ठिकै हो। तिमीलाई कस्तो लाग्यो भनिदेऊ न।
दामी छ, दामी छ।
हामी चाहिँ यत्रो छ है, मैले त उत्यताको मात्र होला भनेर सोचेको थिएँ त, यहाँ त यत्रो ठुलो रहेछ है। यो चढ्ने यो ट्रेन हेर्नु न।
भन्ने लाग्यो होइन नि ब्रदर?
तर यताबाट आइखाइ
कत्रो खुट्टाहरू न, खुट्टाहरू न खुट्टा
कत्रो है खुट्टा त आमा। फोटोग्राफरहरू चाहिँ धेरै हुने के है, जसले नि सोध्या सोधै गर्ने के, फोटो खिच्ने हो खिच्ने हो भनेर।
सोया सोया गरेर
सबै राम्रो भयो फोटो खिच्ने भन्नु त। ट्रेन आइरह है, मैले नि अहिलेसम्म जिन्दगीमा चढेको छैन, बच्चावाला ट्रेन चढ्ने हो क्या। पे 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 गरेर। ताल भरत कुमार थापाले बनाएको भएर चाहिँ यो भरत ताल भएको रहेछ है। यसको नाम चाहिँ किन भरत ताल भयो भनेर त साथीहरू कन्फ्युज नहुनु होला है। भरत थापाले बनाएको भएर यो ताल चाहिँ भरत ताल भएको हो, बुझ्नुभयो नि तपाईँहरूले। केटो अगाडि अगाडि गइसक्यो, अब हामी जेट स्की खेल्छौँ। त्यो जेट स्कीको पाएनौँ दुईजना, हामी चाहिँ दुईजना मात्र चढ्न मिल्छ भनेर सोचेको थियौँ, तर त्यहाँ नमिल्ने रहेछ, त्यही भएर अब हामी ठुलै डुङ्गा चढ्छौँ। गाइस अब चाहिँ हामी केही भन न, तिमी बोल न हौ, कति म मात्र बोल्नु, बोल न,
यी डुङ्गामा चढेर घुम्न आँट्यो हामी।
मजा आउँछ ए भन न।
आउनु पर्ने हो।
अब चाहिँ हामी देख्न सक्नुहुन्छ पछाडि। गाइस सुरु भयो है हाम्रो विदेश गएको जस्तो फिल भएर मलाई।
हाम्रो 600 सक्यो।
एकछिन रेस्ट गरेर होइन फेरि।
पुगेको छैन अझै। सक्यो गाइज, अब के गर्नु? मजा आयो। तिमीलाई कतिको मजा आयो भन्दैन?
ठिक ठिकै।
ठिक ठिकै मजा आएन?
उता जेर्सीमा अझ मजा आउँथ्यो, अब दिएन कि त्यत्रो सराले त दिएन।
मजा आयो है।
अनि लास्ट
भर्खर भर्खर मजा आउनु थियो, सकिएछ। त्यो भएन हाम्रो 600 वसुल गऱ्यौँ भने कि। अब भरतताललाई पनि बाई बाई गर्ने बेला आयो। अब हामी यहाँबाट पनि निस्किन्छौँ खाजासाजा खाएर। हेर्नु न
त्यसको त्यहाँ मैले टवाक्क हानिदिउँ, टवाक्क हानिदिउँ, टवाक्क हानिदिउँ म गएर।
यसको यहाँ हेर्नु न, खोइ ए यता त अर्को पो रहेछ। कत्रो के है, यो केटा रहेछ नि।